हो। हामीसँग चाहिँ त्यो त्यहाँ नगइकन, त्यहाँ नगरिकन, त्यहाँ नभेटिकन हाम्रो खाना रुच्दैन जस्तो भइसकेको छ, एडिक्सन भइसकेको छ हामीलाई। त्यो रक्सी खानेलाई रक्सी एडिक्ट भएको जस्तै, गोटी खानेलाई गोटी एडिक्सन भएको जस्तै हामीलाई पनि यो काम गर्ने एउटा एडिक्सन हो। त्यसो हुनाले यो एडिक्सन चाहिँ जहिलेसम्म पृथ्वी रहन्छ तहिलेसम्म हामी रहनुपर्छ, हामीसँग त्यो नसा चाहिँ लागिरहनुपर्छ भने मान्यज्यूहरूले हामीलाई हौसला दिने कुरा छँदैछ, हामीलाई बाटो देखाइदिनु भएकै छ र हामीले गर्नुपर्ने के भन्ने कुरा पनि छँदैछ। र हामीसँग लिडर हाम्रो दिनेश राई, प्रेम श्रेष्ठ लगायत सम्पूर्ण नगर कमिटीका इन्टायर टिम हुनुहुन्छ। त्यसमा हामी चाहिँ त्यसको चाहिँ फलोवर्स हो, हामी त्यसको चाहिँ अनुयायी हो। हामी उहाँहरूसँग समन्वय गरेर कुनै पनि काम गर्नुपर्छ भने हामी गर्छौँ भनेर लागेको छौँ। र यसै भन्दै
निर्णय गर्नु नसक्ने रहेछ, अर्को निर्णय मात्रै निर्णय गर्ने रहेछ भनेर नसोच्नु होला। मैले कहाँ निर्णय गर्नुपर्छ, कस्तो कुरा निर्णय गर्नुपर्छ भन्ने त्यसमा दुई मत छैन।
यो कुरा एकदम सेन्सिटिभ छ है। अहिले तपाईँहरूले यो कुरालाई बुझिदिनु भयो भने पछि काम गर्नु सजिलो हुन्छ, नत्र भने चाहिँ हरेक सामान के अरे 1 लाख 2 लाख 3 लाखमा किन्नुपर्छ, प्रोजेक्ट सक्सेसै हुँदैन तपाईँको, होइन? सुम्निमा पारो हाम्रो यो मल्टिकल्चर भिलेजमा चाहिन्छ के।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म आइसकेको छु यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल र आज विशेष गरी श्रमबार धरानमा र यो धरान 20 चिन्डे डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा केही सातादेखि नै यो सरसफाइको कामसँगै अन्य कामहरू भइरहेको छ। श्रमदानबाट नै सरसफाइसँगै यो जमिन मिलाउने कामहरू भइरहेको छ र आज पनि श्रम बार चिन्डे डाँडामा नै श्रमदान हुनेछ। आज के हुनेछ, के के गरिनेछ, यहाँ श्रम संस्कृति पार्टी नगर अध्यक्ष दिनेश वान्तबाज्यू सँगै उपाध्यक्ष सँगै यता क्युआरटी टिम ज्ञानु चामलिङ, यता दाजु लीला दाजु पनि उपस्थित भइसक्नु भएको छ। सँगै आज निवर्तमान वडा अध्यक्षज्यू धरान 4बाट पनि पाल्नु भएको छ र अहिले आज विशेष के गरिनेछ त्यो म जोड्नेछु। अहिले चाहिँ यहाँ निकै ठुलो श्रमदाताको टिम आउँदै हुनुहुन्छ र आज पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै श्रमदान भएको कारणले गर्दा र अहिले चाहिँ विशेष गरी बिहानैबाट यो श्रम सञ्चालन छैन, खाना खाएर आउने र श्रमदान गर्ने र साँझसम्म गर्ने अनि काम सम्पन्न भएपछि फर्कने छ। र अहिले यहाँ देखाउँ तपाईँहरूलाई, बाटो एकदमै अप्ठ्यारो, मैले बाटोको झलक पनि लगाएको छु र यहाँ दिदीबहिनीहरू चाहिँ अलिक यो स्कुटी चलाएर आउन चाहिँ गाह्रो नै छ। अहिले पछिल्लो समय बाटो बन्ने क्रममा छ, आश गरौँ बाटो राम्रो बन्नेछ र धरान 20वासीलाई पनि सहज हुनेछ। सँगै यो एउटा हाइकिङ एरिया भएको कारणले गर्दा पनि उहाँहरूलाई पनि सहज हुनेछ।
र केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ भने उहाँहरू पनि अनि सम्पूर्ण श्रमदाताज्यूहरू र उपस्थित हाम्रो चौथो अङ्ग मिडियाकर्मीज्यूहरू र स्थानीयहरू पनि हुनुहुन्छ भने हाम्रो चिन्डे डाँडा सुन्निमा पारुहाङमा श्रमदानको लागि धेरै धेरै भक्कु तपाईँहरूलाई स्वागत छ। आज हामी यो चिन्डे डाँडाको पाँचौँ हप्ता चलिरहेछ हाम्रो चिन्डे डाँडामा श्रमदान। यो श्रमदानको बारेमा अब हाम्रो इलाकाहरू खास गरेर हामीलाई क्युआरटीलाई चाहिँ लगभग सबैलाई जानकारी छ र जुन जुन इलाकामा हामीले भन्छौँ त्यो इलाकामा मात्र गरिदिनु होला। हुन त यहाँ फेरि हुन त सानो कुरालाई ठुलो इस्यु भएर जान सक्छ, हुन त त्यस्तो खालको हुनुहुन्न स्थानीयहरू, र पनि कोही न कोहीले केही न केही भनिहाल्नुहुन्छ। र आज हामी श्रमदान गर्दा यो घरदेखि यो मुनि ओह्रालो गर्छौँ होइन, र यसको बारेमा जो गाइडलाइनहरू छ हाम्रो आदरणीय डिजाइनर गोपालज्यूले भनिहाल्नुहुन्छ तपाईँहरूलाई। र विशेष गरेर जय हाम्रो श्रमदानमा चिन्डे डाँडा जस्तो यति अप्ठ्यारो बाटो छ होइन, भत्किएको छ बाटो पनि धेरै अप्ठ्यारो छ, र पनि तपाईँहरू होइन आफ्नै पेट्रोल खर्च गरेर यसरी एउटा सुन्निमा पारुहाङ जस्तो होइन हामी सबै प्राणीको आस्थाको केन्द्रमा यसरी आइदिनु भएको छ, त्यो नै हामीलाई सौभाग्य हो। सबभन्दा ठुलो कुरो त हाम्रो माननीय हर्कराज राई साम्पाङ ज्यूको भिजनले गर्दा हामी यसरी यो ठाउँमा उपस्थित भएर सुन्निमा पारुहाङ जस्तो हाम्रो पवित्र सबै प्राणीको, एकजनाको होइन, हामी सबै प्राणी जातिको चाहिँ आस्थाको केन्द्र हो। यो जस्तो अब चिन्डे डाँडा भनेको कस्तो थियो र यस्तो ठाउँमा अहिले एउटा सुम्निमा पारोहाङ बन्नु भनेको नै एउटा सौभाग्य हो। र हामी लगायत श्रमदाता लगायत सम्पूर्ण देशैभरिबाट चाहिँ विदेश भन्दा पनि दार्जिलिङ सिक्किमबाट पनि यहाँ धेरै भिजिटरहरू आउनुहुन्छ। किनभने यहाँ हामी दैनिक ड्युटी आउँदाखेरि भेटिराखेको हुन्छौँ कि उहाँहरूले पनि यही भन्नुहुन्छ कि हर्क साम्पाङ जस्तो ज्यूले चाहिँ यहाँ यस्तो राम्रो चिज बनाउनु भएछ र छिटै बढोस् र बनाइ पनि सकोस् भनेर भन्नुहुन्छ। र जति पनि हाम्रो श्रम दाताहरू हुनुहुन्छ देश विदेशमा हुनेहरूले, उहाँहरूले पनि धेरै चासोको विषय राख्नु भएको छ, किन बनिरहेको छैन, के भएको छ र बनेपछि मात्रै हामी डोनेटहरू गर्छौँ भन्ने कुराहरू पनि आइरहेछ।
तपाईँको मोबाइल दिनु न, पासवर्ड पनि भन्नु है फेरि।
यो सायद केही होला, कागजी कारबाहीको कारणले केही ढिलो भएको होला, हुनसक्छ, त्यसबारेमा त मलाई खासै थाहा छैन। र पनि यो बन्छ नै बन्छ, शिलान्यास भइसकेपछि बन्ने नै हो, तर केही प्रक्रियाहरू होला। र यहाँ हाम्रो लगभग 3 बिघा जग्गा छ। 3 बिघा जग्गामा 3 कट्ठा चाहिँ पेमेन्ट भइसकेको छैन। उहाँ व्यक्तिहरू चाहिँ यहाँ हुनुहुन्न, बाहिरतिर हुन्छ, तर सामान्य भइसकेको छ। र बाँकी 3 बिघामा र जहाँ जहाँ हामीले हाउस घाँसहरू काट्नुपर्ने, सफाइ गर्नुपर्ने त्यो इलाकाहरू हामी म भनिहाल्छु, म लगायत मेरो क्युआरटी टिमले भन्ने छ। त्यसमा कसैलाई पनि शङ्का लाग्यो भने तपाईँहरूले हामीलाई सोधिदिनु होला भन्न चाहेँ। र आजको यही कार्यक्रमको सिलसिलामै हाम्रो थोरै एक दुईवटा कुरा राखिदिनु हुन हाम्रो आदरणीय निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूलाई थोरै एक दुई कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
छ अनि आज नगर कमिटीका अध्यक्ष हाम्रो दिनेश राईज्यू, त्यस्तै गरी सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरू र पत्रकार मित्रहरू, मैले भन्न त केही नै छैन। असाध्यै गर्मी छ, तर हामी आइसकेपछि अलिकति बादलले घुम्टो लगाएको छ। त्यो बादलले घुम्टो लगाउनु भनेको चाहिँ हाम्रो श्रमदाताहरूलाई अलिकति के अरे काम गर्नलाई सजिलो होस् भन्ने हेतुले होला जस्तो लाग्छ। म अलिकति व्यस्त रहेकोले उता पल्लोपट्टि पनि काम गर्दै गरेकोले गर्दाखेरि अस्ति पनि त्यहाँ एकछिन देखा परेँ, खुकुरी नलिआएछु त्यो दिन पनि, आज पनि नलिआएको छु। एकछिन तपाईँहरूलाई भेटौँ, मोटिभेट गरौँ भनेर मात्रै आएको छु। त्यसो हुनाले हामी अघि दुर्गा सरले भने जस्तै हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी श्रमदाताहरू बिस्तारै बिस्तारै आगो सल्के झैँ हामी सल्किँदै सल्किँदै दार्चुलासम्म पुगिसकेका छौँ। त्यसो हुँदाखेरि उहाँ तमाम 80, 90, 92 जना कतिजना हुनुहुन्छ अरे श्रमदाताहरू, उहाँहरूले गरिरहेको कामलाई माथि श्रम संस्कृति पार्टीको के अरे बैठकबाट नै निर्णय गरेर चाहिँ एकदमै हौसला प्रदान गर्नुभएको म्यासेन्जरहरूमा देखिन्छ। त्यस्तै गरी हामी सुम्निमा पारुहाङको यो डाँडामा भेला भएको छौँ। हाम्रो पनि एक दिन यसरी गरिएको छ भनेर सुन्न पाइन्छ होला भन्ने लाग्छ। आदरणीय मान्यज्यूहरूले हामीलाई हौसला दिने कुरा छँदैछ, हामीलाई बाटो देखाइदिनु भएकै छ र हामीले गर्नुपर्ने के भन्ने कुरा पनि छँदैछ। र हामीसँग लिडर हाम्रो दिनेश राई, प्रेम श्रेष्ठ लगायत सम्पूर्ण नगर कमिटीका इन्टायर टिम हुनुहुन्छ। त्यसमा हामी चाहिँ त्यसको चाहिँ फलोवर्स हो, हामी त्यसको चाहिँ अनुयायी हो। हामी उहाँहरूसँग समन्वय गरेर कुनै पनि काम गर्नुपर्छ भने हामी गर्छौँ भनेर लागेको छौँ। र यसै भन्दै भोलिको सानो सूचना पनि भन्न चाहन्छु म। हामी नगर कमिटीको अध्यक्ष आदरणीय दाई दिनेश राईसँग हामीले हिजो सल्लाह गरेर आइतबारदेखि चाहिँ भोलिदेखि चाहिँ हामी कन्टिन्यू कुनै बार नरोकिकन हामी श्रम त्यो फलामे पुलमा गर्नेछौँ। यहाँहरूको कसले कसरी कसरी भ्याउनुहुन्छ, कति घन्टा भ्याउनुहुन्छ, जति भए पनि यहाँहरूको उपस्थितिको लागि चाहिँ चुले निम्तो त्यहाँ। अनि यो शनिबार चाहिँ आज यहाँ फेरि हामी दुवैजना उपस्थित हौँ भनेर हिजो सल्लाह पनि भएको थियो आदरणीय दाईसँग। त्यो हिसाबले म एकछिन आएको। आज हाम्रो त्यो निर्माण समितिको अध्यक्षज्यू पनि काठमाडौँ, सचिव पनि ग्रिन टीतिर, म मात्रै थिएँ त्यहाँ। फेरि यता नआइकन पनि नहुने भएकोले मैले त्यहाँ छोडेर आएको छु। सायद तपाईँहरूलाई यति सम्बोधन गरे पश्चात म त तपाईँ माझमा रहँदिनँ होला। हाम्रो आदरणीय दिदी पनि आइपुग्नु भयो र सम्पूर्णले जे जसरी आजसम्म हामीले गरेको छौँ, अब श्रमदान हो, श्रमदानमा आज करै कर पनि छैन होइन, हामीले सकेको गरौँ भन्ने लाग्छ। 6 दिनसम्म पेटको लागि, एक दिन चाहिँ देशको लागि भनेर हामी लागेका छौँ र सबैजनाले आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको छ। दार्चुलामा पनि उहाँ जानुभएको छ, हामी पनि जानु पर्थ्यो। हाम्रो पनि काम कर्तव्य उद्देश्य दायित्व के केले गर्दाखेरि हामीलाई रोकेको छ। तर त्यहाँ बसिरहनु हुने, त्यहाँ गरिरहनु हुने हाम्रो श्रमदाताहरूले हाम्रो शिर उच्च राख्नु भएको छ, जसले गर्दा अहिले नेपालभरि मात्रै नभएर देशभरि श्रमदाताहरूको चाहिँ एउटा मूल्याङ्कन भएको छ, श्रमदाताहरू कहाँ के गर्दैछ भनेर देश विदेशमा चाहिँ टिभी खोलेर मोबाइल खोलेर हेर्ने गर्नुभएको छ। उहाँहरूले हामीलाई फिडब्याक दिइरहनु भएको छ। हामी त्यो नेपालमा को पनि धरानको र दार्चुलाको श्रम हेरिएन भने हाम्रो खाना रुच्दैन भन्ने खालको उहाँहरूको चाहिँ भाष्यहरू आउँछ। त्यसो गर्दाखेरि हामीलाई मनग्गै आर्थिक सहयोगहरू पनि आइरहेको छ, हौसला, साथ, सपोर्ट सम्पूर्ण कुराहरू आइरहेछ। त्यो कसले गर्दा भन्दा हाम्रो माननीय अध्यक्षज्यू हर्क साम्पाङज्यूले गर्दा हो। उहाँको पथमा हामी छौँ र हामीलाई यो 12 बजेको तातो घाममा यो उकालो चढ्ने रहर भन्दा पनि हाम्रो एडिक्सन हो। हामीसँग चाहिँ त्यो त्यहाँ नगइकन, त्यहाँ नगरिकन, त्यहाँ नभेटिकन हाम्रो खाना रुच्दैन जस्तो भइसकेको छ, एडिक्सन भइसकेको छ हामीलाई। त्यो रक्सी खानेलाई रक्सी एडिक्ट भएको जस्तै, गोटी खानेलाई गोटी एडिक्सन भएको जस्तै हामीलाई पनि यो काम गर्ने एउटा एडिक्सन हो। त्यसो हुनाले यो एडिक्सन चाहिँ जहिलेसम्म पृथ्वी रहन्छ तहिलेसम्म हामी रहनुपर्छ, हामीसँग त्यो नसा चाहिँ लागिरहनुपर्छ भनेर अस्ति एउटा बाहिरबाट आउने एउटा अभिभावकज्यूले भन्नुभएको छ। तपाईँहरूको यो चाहिँ रावाबेसीबाट आउने दाइले भन्नुभएको छ, तपाईँहरूको यो नसा कहिले पनि नउत्रोस् भनेको छ। हामीबाट त्यो उत्रिँदैन भन्ने पनि लाग्छ। किनभने एक दिन होइन, दुई दिन होइन, हामी 4, 3.5 वर्षदेखि 4 वर्षसम्म कन्टिन्यू हामीले चाहिँ श्रम गरिरहेको अवस्था छ। कतिले धेरै गर्नुभयो होला, कतिले थोरै गर्नुभयो होला, तर पनि श्रम गर्नुपर्छ भन्ने हामी हुटुटी छ। अस्ति मलाई लाग्छ बिहिबार होला, नानाहरू तल त्यो खत्री धारादेखि हिँडेर खुल्लै खोला माथि फलामे पुल पुग्नु भएछ। म त अचम्म लाग्यो। उहाँ पुग्दा ती बुढी मान्छेहरू चुर्लुम्म पसिनाले भिज्नु भएको थियो। किन यसरी आउनु भएको तपाईँहरू भनेको, छोराहरूले चाहिँ हामीलाई तपाईँहरू पुग्नु सक्नुहुन्न भनेर च्यालेन्ज दियो, हामी पुग्नको लागि आएको भनेर छोराहरूसँग कम्पिटिसन गर्ने नानाहरू, उहाँहरू दिदीहरू चुर्लुक्क भिजेर माथि पुग्नुभयो। 1.5 घन्टा जति बसेर हामीसँग त्यो दाताहरूले ल्याइदिएको रमपमहरू थियो, त्यो खाएर उहाँहरू झर्नुभयो। अनि त्यतिको एडिक्सन ती 80, 90, 75 वर्षको ज्येष्ठ नागरिकज्यूहरूले त्यसरी गर्नुहुन्छ भने हामीले किन नगर्ने भन्ने कुरा रहन्छ। र हामीलाई फलामे पुलमा पनि अत्यन्त धेरै आर्थिक सहयोगहरू, साथ सपोर्टहरू, समूहहरू आइराखेको छ। त्यसो हुनाले यो सुम्निमा पारुहाङको पनि केही केही कुराहरू अघि दुर्गा सरले भनिसक्नु भएको छ, केही केही प्राविधिक कुराले गर्दाखेरि सुरु नभएको हो भन्ने लाग्छ। त्यो चाँडै होस् भन्ने हाम्रो कामना र सुम्निमा पारुहाङले त्यो के समस्या र त्यो केही प्राविधिक गडबडीहरूलाई त्यसलाई पनि तुरुन्त सच्याएर हामी बृहत् श्रमदान गर्न पाउने अवस्थामा पुग्छ भन्ने पनि लाग्छ मलाई। त्यसो हुँदै हाम्रो अहिले माथि सङ्घमा चाहिँ सदनमा चाहिँ हाम्रो पार्टीको चाहिँ छलफल, बृहत् छलफलहरू गरिरहनु भएको छ, के गर्ने भनेर, प्रतिपक्षमा कसरी रोल खेल्ने अथवा स्थानीय श्रमदाताहरूलाई कसरी अगाडि बढाउने। अहिलेका वरिष्ठ प्रधानमन्त्रीज्यूले पनि अब श्रमलाई नै प्राथमिकता दिनुपर्छ भनेर निर्णय गरिरहँदा त हामीलाई गौरवले छाती पनि फुल्छ, किनभने हालवाला प्रधानमन्त्रीले पनि योभन्दा विकल्प चाहिँ अर्को देश बनाउने मूल मन्त्र छँदै छैन। छ भने हर्क साम्पाङले लिएको, श्रमदाताले लिएको श्रम ले नै देशलाई समृद्धि बनाउँछ, देश जनतालाई सुख बनाउँछ र सार्वभौमता सबलाई पनि बचाउँछ, रक्षा गर्छ भन्ने कुरामा उहाँले बढी जोड दिइरहेको देख्दाखेरि तपाईँ हामी यो श्रमदाता अथवा श्रमशक्ति पार्टीको चाहिँ एउटा फलोवर्स अथवा समर्थक अथवा चाहिँ क्यान्डिडेट भएकोमा हामीले गर्व गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले श्रम हाम्रो एउटा बाँच्ने सहारा पनि हो, एडिक्सन पनि हो, हाम्रो चाहिँ एउटा भनौँ न यो एउटा हाम्रो चाहिँ लक्ष्य नै हो भन्नुपर्छ भन्दै यहाँ मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद। यहाँ सम्पूर्णलाई जय श्रमदान, जय माटो। 50,000 पठाउँदा 5,000 खाजा खर्च भनेर पनि पठाइदिनु भएको छ मनकारी व्यक्तित्वहरूले। तर हामीसँग चाहिँ पैसाको निकै अभाव भएकोले त्यो खाजा खर्चलाई पनि निर्माण खर्चमा हामीले जोडेका छौँ। त्यसो हुनाले गर्दा हाम्रो दिनेश सरसँग दाजुसँग चाहिँ हिजो कुरा गर्दाखेरि चाहिँ 10:30देखि उता गर्नुपर्छ कि भनेको छ। तर फेरि 10:30देखि उता यहाँभन्दा डाउन छ, एकदम गहिरो छ, गर्मी चाहिँ अत्यन्तै हुन्छ। फेरि त्यहाँ तपाईँको कहीँ बस्ने ठाउँ पनि छैन, जानु पऱ्यो भने कि त रानीगञ्ज छिर्नु पऱ्यो। अनि समस्या चाहिँ अत्यन्त समस्या छ। ह्यान्ड ग्लोभहरू हामीसँग छैन, तपाईँहरूले आफूले त्यो व्यवस्थापन गरेर आउनुहोला। अनि खानेपानी मिनरल वाटर पनि यहाँ हेर्छु बुझ्छु भन्नुभएको छ, नभएदेखि हाम्रोमा त्यो धारा हुन्छ पानी, मिनरल वाटर पानी पनि हुँदैन होला हामीसँग लाग्छ। त्यहाँ चाहिँ किनेर खानु पनि फेरि दोकानहरू छैन, त्यो एकदमै अभेक छ। त्यसो हुनाले तपाईँहरूले सबै आफ्नो पूर्व तयारी भएर आइदिनु होला। अब विशेष गरी जाली लाउने र ढुङ्गै ओसार्ने काम हुन्छ। अब भोलि हामी अब त्यहाँ वरिपरि भएको लगाउँछौँ र नपुगेपछि हामी ट्र्याक्टर पनि लगाएर ढुङ्गा चाहिँ ओसार्नुपर्छ होला। भोलि चाहिँ ट्र्याक्टरको व्यवस्था छैन। यति भन्न चाहेँ। धन्यवाद। Thank you very much.
बनाउनुपर्छ भनेर आउनुभएका नगरवासी श्रमदाताज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। धेरै कुराहरू हाम्रो धनबहादुरजीले भनिसक्नु भएको छ। अहिले हाम्रो धरानमा विभिन्न खालको कामहरू भइरहेको छ। धरानदेखि दार्चुलासम्म हाम्रो अभियानहरू भइरहेको यहाँहरूलाई जानकारी छँदैछ। यसलाई हामीले जीवन्त राख्नको लागि हामी सबै मिलेर, हामी सबै एक सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँ नगरवासीलाई भन्न चाहन्छु। र आज हुने श्रमदान हामी अहिले यहाँ गोपालजी यहाँको हाम्रो पार्टीकै डिजाइनर हुनुहुन्छ, उहाँले कता के गर्ने भन्नुहुन्छ। अब अगुवाईको श्रमदाता चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ, उहाँको अगुवाईमा हामी गर्नेछौँ। उहाँहरूले जसो जो जुन काट भन्नुहुन्छ त्यो काट्ने हो, नकाट भनेको कुरो नकाट्ने हो। किनकि यो जहिले पनि हामी डिबेटमा बढिरहेको हुन्छौँ र अब त्यस्तो पर्नु हुँदैन भन्ने हामीलाई लाग्छ। र श्रमदान हाम्रो फलामे पुलमा धरान 4 को पुलमा हुन्छ। त्यहाँ तपाईँ सम्पूर्ण नगरवासीलाई मेरो अनुरोध छ, त्यो हामी सबैको साझा काम, त्यो साझा कामलाई सफल बनाउनको लागि हामी कोही व्यक्ति, एउटा धनबहादुरजी, कान्छा राईज्यू र मैले भनौँ न, हामी कोही एउटा एक दुईजना व्यक्तित्वले सफल हुने कुरा होइन। हामीले त्यहाँबाट आह्वान गर्छौँ, हामी तपाईँहरूसँग हातेमालो गर्छौँ, तर तपाईँ नगरवासी, सम्पूर्ण नगरवासीको हामीलाई आवश्यक छ। तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरूको हामीलाई सहयोग चाहिन्छ। त्यस कारणले हिजोमा हामीलाई सहयोग दिइरहनु भएको छ, अहिले दिनुहुन्छ, भोलि पनि दिनुहुन्छ भन्नेमा हामीले आशा पनि राखेका छौँ। हामी तपाईँहरू बेगर अधुरो अपुरो छौँ, तपाईँहरू पनि हामीभन्दा अधुरो अपुरो नै, हामी नरहे तपाईँहरूलाई पनि अधुरो अपुरो नै होला जस्तो लाग्छ। काम गर्नु त्यति सजिलो छैन, जसरी मुखले काम गरिन्छ त्यसरी ग्राउन्डमा काम गर्नु सजिलो छैन। तपाईँहरूले हामीलाई गरेको सहयोग, यो देशलाई गरेको सहयोग, यो नगरलाई गरेको सहयोग धरानले लेखोजोखो राखिरहेका छन्। अब आउने हाम्रो भावी सन्तानले यसको हिसाब किताब अवश्य पनि गर्नेछन्। विगतमा विभिन्न कुराहरू भए, दार्चुलाको पुल देख्ने मान्छेले धरानको चाहिँ पुल देखेनन् भन्ने साथीहरूले थुप्रै कुराहरू गरे, उहाँहरूलाई पनि धन्यवाद छ। त्यही कारणले हामीले देख्यौँ भर्खर धरान 4 को फलामे पुल देखिरहेका छौँ। अब यस्तो पुलहरू हामीले धेरै बनाउँछौँ धरानमा, अन्य ठाउँहरूमा थुप्रै छ, हामीले देखिरहेका छौँ। हामी धरानको बुद्ध चोक, रत्न चोकमा बस्ने जनता र धरान 4 को दानाबारीमा बस्ने जनता एउटै हो। हामीले जति चाहिँ सेवा सुविधा नगरहरू पाइरहेका छौँ, त्यहाँको जनताले पनि त्यति नै पाउनुपर्छ भन्ने हाम्रो मान्यताको साथमा हामी सबै लागिरहेका छौँ। काम गर्दै जाँदा ढिलो छिटो त्यस्तै हो, कोही बेला ढिलो हुन्छ, कोही बेला छिटो हुन्छ, र यसलाई हामीले निरन्तर लागिरहनुपर्छ। म यहाँहरूलाई भन्न चाहन्छु। धेरै कुराहरू सुनिसकेका छौँ, धेरै कुराहरू बुझिरहेका छौँ, तर ती कुराहरूलाई हामीले जहिले पनि पोजिटिभ विचारले अगाडि बढ्नुपर्छ यहाँहरूलाई म भन्न चाहन्छु। हाम्रा विभिन्न साथीहरूले सामाजिक सञ्जाल तताइरहेको देखेका छु, देखिरहनु भएको छ, तर ती त्यस्ता साथीहरूलाई तपाईँहरूको तर्फबाट सल्लाह सुझाव दिएर अब हामीले त्यस्ता कुराहरू गर्नु हुँदैन भनेर सल्लाह सुझाव दिनको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कसैले एउटा सानो कुराले गर्दाखेरि यो पार्टीमा भर्खर भर्खर पलाइरहेको पार्टीमा ठुलो चाहिँ नै एउटा आगो बलाउन खोजिरहेका छन्, तर त्यो आगो तपाईँ हामीले सबैले निर्मूल गर्नुपर्छ। हिजो सदनका कुराहरू तपाईँहरूले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। हाम्रो अध्यक्षज्यूको भिजनहरू, उहाँको विचारहरू, उहाँको शब्दहरू तपाईँहरूले सुनिरहनु भएको छ। त्यो शब्द, त्यो विचार, त्यो इमोसनल त्यो मान्छे कसैमा आउँदैन। जब मान्छेले देशप्रति, देशको लागि सोच्ने, उहाँले आफ्नो परिवार सोचेको छैन, उहाँले म यस्तो खान्छु, म यस्तो लाउँछु, म यस्तो गर्छु भन्ने कुरो सोचेकै छैन। त्यस्तो मान्छे मात्रै त्यस्तो भइन्छ। त्यस कारणले त्यस्तो सबै हामी हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सबै स्वार्थमा आउनु हुँदैन, हामी स्वार्थमा सबै हिँड्नु हुँदैन। हामी सबै यो देशलाई बचाउनुपर्छ, यो हाम्रो धरती मातालाई सुरक्षा गर्नुपर्छ भन्नेमा हामी एक सूत्रमा बाँधिनुपर्छ भन्ने मलाई लाग्छ। विगतका साथीहरूले हाम्रो देशलाई तहस नहस बनाइसकेको हामी सबैले बुझिरहेका छौँ। तर अब त्यो कुराहरू रोक्नको लागि श्रम संस्कृति पार्टी सदनमा छिरेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि यी कुरा सबै कुराहरूलाई हामी आफू व्यक्तिगत रूपमा तपाईँ आफूबाट परिवर्तन हुनुपर्छ र यो समाजलाई परिवर्तन गर्नुपर्छ र हामी यो देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले धरानमा विभिन्न प्रकारका हामीले अभियानहरू चलाइरहेका छौँ। ती अभियानमा तपाईँ सम्पूर्ण नगरवासीको उपस्थित रहोस्, 10 मिनट रहोस्, 5 मिनट रहोस्, रहनुपर्छ। हामीले हाम्रो माननीयज्यूले दिएको विचारलाई जीवन्त राख्नुपर्छ। त्यो विचार त्यसै कसैले त्यसै सितिमिति उठाएको विचार होइन, सम्पूर्ण नगरवासीले बुझ्नुपर्छ। र हामीले आफूमा भएको समय 10-15 मिनट जति हुन्छ त्यसमा तपाईँले यो अभियानमा दिनुपर्छ भन्ने मलाई लाग्छ। र मैले अहिले धेरै समय तपाईँहरूको लिन चाहिनँ। मभन्दा अझै अब यो हाम्रो डिजाइनरजीहरूको थुप्रै कुराहरू छ, सबैले बोल्नुपर्छ, सबैले भन्नुपर्छ, सबैले विचार पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले भोलिदेखि लाग्ने यो फलामे पुलको काममा तपाईँ हामी सबैजनाले 12वटा समिति गठन गरिसकेका छौँ। ती 12वटा मैले चाहिँ वडा अध्यक्षज्यूहरूलाई मैले भरे बेलुका 4:30 बजी विजयपुरको त्यो फुटबल भएको ठाउँमा मैले आह्वान गरेको छु र अहिले यही मिडिया मार्फत तपाईँहरूलाई त्यहाँ 4:30 बजी मैले बोलाएको छु। अब भोलिदेखि त्यो श्रमदानमा एउटा रजिस्टर हुन्छ, 1 को कति आए, 2 को कति आए, 3 को कति आए, हरेक वडाको श्रमदाता कति आएछ भन्ने कुरो लेखोजेखो भोलिदेखिबाट त्यो फलामे पुलको श्रमदानमा हामीले कन्टिन्यू राख्नु छ। कुन वडाको कति आयो भन्ने रिजल्ट हामीले त्यहाँ हेर्नेछौँ। त्यस कारणले यहाँ सम्पूर्ण वडावासी नगरवासीहरूलाई तपाईँहरूको सबैको उपस्थिति हुनुपर्छ। त्यो पुल तपाईँ हामी सबैको, वडा नम्बर 4 को होइन, तपाईँ हामी सबैको। त्यस कारणले म भोलिदेखि त्यो एउटा प्रेजेन्ट खाता खोल्छौँ रजिस्टर, त्यसमा तपाईँहरूको नाम चढाउनु होला, वडा नम्बर चढाउनु होला, मोबाइल नम्बर चढाउनु होला। यसको रेकर्ड मैले रेकर्ड राख्नको लागि मैले कोही एउटा व्यक्तित्वलाई त्यहाँ म जिम्मा दिनेछु र तपाईँहरूको उपस्थिति त्यहीँबाट मैले हेर्नेछु, हामीले हेर्नेछौँ। र अब यो हामीले जतिजना चाहिँ अहिले 12 वडा अध्यक्ष बनाइसकेका छौँ, भोलि पनि हामी 18 नम्बरको वडा समिति गठन गर्दैछौँ। 11 बजी टाइम छ। स्थान हाम्रो के अरे 18 नम्बरको वडा कार्यालय देवस्थानमा तपाईँ वडावासीहरू सबैको त्यहाँ उपस्थित हुनुपर्छ। मैले आजै धनबहादुरजीलाई यहीँ हुनुहुन्छ, मैले भनेको छु हामी त्यो समिति गठन गरिसकेपछि आउँछौँ र तपाईँ 18 नम्बर वडावासी भोलि त्यहाँ सबै तपाईँहरूले भनेको जस्तो, तपाईँहरूले रोजेको जस्तो, तपाईँहरूले बिचमा बृहत छलफल गरेर कसलाई वडा अध्यक्ष बनाउने भन्ने कुरो तपाईँहरूको निर्णयले नै फेरि हामी पूर्णता निर्णय दिनेछौँ, त्यसलाई नै हामी स्वीकार गरेर लानेछौँ। फेरि मैले तपाईँहरूलाई जहिले पनि एउटा भनिरहेको छु, अहिले यो दुईवटा कुराहरू म यहाँलाई जानकारी गराउन लागेँ। केही कुरा गर्नेछु भन्दा तपाईँले अन्यथा नसोच्नु होला कि यो त निर्णय गर्नु नसक्ने रहेछ, अर्को निर्णय मात्रै निर्णय गर्ने रहेछ भनेर नसोच्नु होला। मैले कहाँ निर्णय गर्नुपर्छ, कस्तो कुरा निर्णय गर्नुपर्छ भन्ने त्यसमा दुई मत छैन। मैले आफ्नो ठाउँमा गर्छु, तर मैले चाहिँ सबै के कुरा भने जनताबाट टोल टोलबाट वडा वडाबाट चाहिँ चोक चोकबाट छानबिन भएर आएको कुरा चाहिँ राम्रो हुन्छ भनेर मात्रै तपाईँहरूलाई भनेको। तर यो तपाईँहरूले यस्तो नसोच्नु होला कि यसले त निर्णय गर्नु नसक्ने, सबै जनतालाई टोल के अरे श्रमदातालाई सुम्पिने रहेछ, अनि श्रमदाताले सुद भन्यो भने सुत्ने पो रहेछ भनेर यस्तो चाहिँ नसोचिदिनु होला। निर्णय कहाँ लिनुपर्छ, त्यो कसरी लिनुपर्छ भन्ने कुरो त्यो मलाई फेरि थाहा छ, मैले लिन जानेको छु। यति साह्रो फेरि त्यो सरल चाहिँ नभन्नु होला कि यसलाई के गर्नु नआउने रहेछ र श्रमदातालाई सुम्पियो भनेर चाहिँ कुरा यो यतातिर अर्थ चाहिँ नलाउनु होला। निर्णय कहाँ गर्नुपर्छ, कस्तो गर्नुपर्छ त्यो मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि भोलिबाट हामीले बृहत सहयोग गर्नेछौँ। त्यो एकदम जटिल काम छ। हामीले यो बर्खा लागिसक्यो, अवस्था आयो, यस्तो भइसक्यो, योभन्दा पहिला हामीले त्यो पुललाई कम्प्लिट गरेर छोड्नुपर्छ। हामी कन्टिन्यू लागिरहनेछौँ जबसम्म फलामे पुल समाप्त हुँदैन। त्यस कारणले आम नगरवासीलाई मेरो अनुरोध छ, तपाईँ हामी सबैको उपस्थिति रहोस्। कति कति समय भेटिन्छ, 1 घन्टा, आधा घन्टा, 15 मिनट जति भए पनि तपाईँ आएर सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहेँ। फेरि पनि तपाईँहरूसँग गफ गर्ने समय छ, गफ गर्दै गर्नुपर्छ भन्दै हस्त मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
भरे छुटेर भरे कुरा बुझ्नु भएन भने, अप्ठ्यारोमा पर्नुभयो भने चाहिँ अब यसको बारे चाहिँ जिम्मा लिँदिनँ है। अलिकति सेन्सिटिभ कुरा छ, त्यही भएर मैले चाहिँ अहिले लास्टसम्म पर्खेर बसेको। अनि आज हाम्रो त्यस्तो धेरै काम पनि छैन, त्यही भएर आज अलिकति यो बोल्ने काम, बोल्ने प्रोग्रामहरू पनि अलिकति भएको हो। त्यसले गर्दा त्यसलाई अन्यथा नसोच्नु होला, अहिले समयको माग र उसले गर्दा हो। र सबैभन्दा पहिला हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको जुन यो अभियान चलिरहेछ, यो काम चलिरहेछ, यसमा अब अर्को एउटा सानो काम पनि मैले सुरु गर्नेको लागि चाहिँ यहाँ हजुरहरूलाई इन्फर्मेसन गरेको छु। यो चाहिँ अलिक सेन्सिटिभ र जटिल छ, अनि तपाईँहरूले यो कुरालाई चाहिँ आज लिएर मलाई एडभाइसको लागि, सरसल्लाहको लागि र आइडियाको लागि गर्नुहोस् है। म एक्जाम्पलबाट सुरु गरेँ। मेरो काकाको घरमा मेरो जिजु बाजेको दाजु अथवा को भनौँ न, उहाँले चाहिँ राणाकालमा चाहिँ यो ठाउँ ठाउँ आफ्नो गाउँमा चाहिँ एउटा हेर्नु खटाइदिएको हुँदो रहेछ नि त होइन। पहिला जमानामा तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई धेरै थाहा छ होला। त्यो जमानामा मेरो जिजुबाजेले खट्नु हुँदाखेरि राणा सरकारबाट होला सायद, त्यतिखेर त्यो एउटा तरवार पाउनु हुँदो रहेछ के, बोक्ने तरवार, खड्ग भन्दो रहेछ होइन। त्यो एउटा हिस्ट्री हो नि त होइन। अनि त्यो चाहिँ त्यो जमानामा अब मेरो जिजुबाजे चाहिँ किराँती बाजेले चाहिँ बोक्नु भएको कारणले, जिजुबाजे बोक्नु भएको कारणले गर्दा त्यो सामान अहिले मेरो काकाको घरमा डिस्प्लेमा छ क्या होइन। र त्यो सामान, त्यस्तो सामान चाहिँ हामीले भोलि पर्सि सुम्निमा पारुहाङको म्युजियममा राख्नको लागि चाहिँ अहिलेदेखि होमवर्क गर्ने चाहिँ मेरो प्लान हो। यो अहिलेदेखि गरेन भने अघि मैले यहाँ हामी भलाकुसारी गफ गर्दा यो प्रोजेक्ट भनेको 6 टु 7 वर्षको हो, तर यस्तो कामहरू अहिले सुरुदेखि गरेन भने 12 वर्ष लाग्छ। र यहाँ तपाईँहरू कतिजनाको घरमा होला, कतिजनाको पहाड घरमा होला, त्यस्तो कुराहरू छ भने त्यो कुराहरूलाई चाहिँ के हो, कसो हो र त्यसको जानकारी के छ र त्यो पछि फ्युचरमा यो म्युजियममा आउने सम्भावना के छ होइन, त्यो कुराहरूमा चाहिँ हजुरहरूले अहिलेदेखि मनन गरिदिनु भयो भने हामीलाई होमवर्क गर्नु सजिलो हुन्छ होइन। मेरो घरमा अर्को यो त्रिभुवनको पालोको कुरुवा के त्यो पनि छ, तर अक्षर मेटेकोले डुप्लिकेट जस्तो देख्न थालिसकेको छ होइन। त्यसले त्यस्तो सामानहरू छ भने अनि हाम्रो किराँती रीतिरिवाजमा चलाउनेदेखि लिएर अरू सबै जातीय रीतिरिवाजमा चलाउने सामानहरू मेरो पहाड घरबाट ल्याउनु भएको रहेछ। मैले पनि हिजो यो कुरा मेरो घरमा होमवर्क गर्दा थाहा पाएको। मही पार्दा चलाउने, पहाड घरमा चलाउने त्यो मदानी के के भन्दो रहेछ नि, म पनि सिक्नु बाँकी छ। त्यो हुबहु सामान ल्याउनु भएको रहेछ घरमा होइन। हो त्यस्तो सामान पछि यहाँ सुम्निमा पारुहाङ र यो मल्टिकल्चर भिलेजमा चाहिन्छ के। त्यसले गर्दा हजुरहरूसँग क कसकोमा छ र क कसकोमा चाहिँ त्यो कुरा संरक्षण गरेर राख्नु भएको छ र फ्युचरमा यस्तो ठाउँमा चाहिँ यो राख्नुहुन्छ भन्ने तपाईँहरूको सोच छ भने मलाई आएर भेट्नुहोस्। अनि म एकछिन ल, म अनि आएर त्यो कुरालाई उ गर्छु। अनि यो कुरा एकदम सेन्सिटिभ छ है। अहिले तपाईँहरूले यो कुरालाई बुझिदिनु भयो भने पछि काम गर्नु सजिलो हुन्छ, नत्र भने चाहिँ हरेक सामान के अरे 1 लाख, 2 लाख, 3 लाखमा किन्नुपर्छ, प्रोजेक्ट सक्सेसै हुँदैन तपाईँको होइन।